साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी 2025 मा अवश्य पढ्नुहोस् बाइबलका यी 10 आशिषित पदहरू भन्ने विषयमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। 2025 सालको सुरुवात हाम्रो लागि असल प्रकारले हुनुपर्दछ। हामी विश्वासीहरू 2024 सालमा भन्दा 2025 सालमा अझ फलवन्त भएको परमेश्वर चाहनुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा 2025 मा प्रशस्त मात्रामा आशिष ल्याउन चाहनुहुन्छ। त्यसको लागि हामीले पनि आफ्नो तर्फबाट मेहनत परिश्रम गर्नुपर्दछ। यसकारण तपाईले हरेक दिन प्रार्थना गर्नु जरुरी छ। त्यसको साथै बाइबलका महत्त्वपूर्ण पदहरूलाई मनन गर्नु जरुरी छ। तपाईले यस भिडियोमा बताएका यी 10 पदहरूलाई मनन गर्नुभयो र त्यसलाई आफ्नो व्यवहारमा उतार्नुभयो भने तपाईको 2025 साल अवश्य आशिषमय हुनेछ। परमेश्वरले हाम्रो जीवनमा प्रशस्त आशिष ल्याउन चाहनुहुन्छ, किनभने उहाँ चाहिँ हाम्रो प्रेमिलो पिता हुनुहुन्छ। तर हामीहरूले कतिपय अवस्थामा परमेश्वरले आफ्नो वचनमा राखिदिनु भएका प्रतिज्ञाहरूलाई विश्वास गर्दैनौँ, ती प्रतिज्ञाहरूलाई आफ्नो जीवनमा व्यवहारमा उतार्न चाहँदैनौँ, जसको कारणले गर्दा परमेश्वरको आशिष हाम्रो जीवनमा नआएको हो। तर हामी यी पदहरूलाई पढ्छौँ र आफ्नो व्यवहारमा उतार्छौँ, ती पद अनुसारको जीवनशैली हामी जिउँछौँ भने परमेश्वरको आशिष हाम्रो जीवनमा अवश्य पनि आउनेछ। यसकारण म तपाईँहरूको माझमा यी बाइबलका पदहरूलाई राख्न चाहन्छु। तपाईँले यी पदहरूलाई एउटा कापीमा लेख्न सक्नुहुन्छ र तपाईँले बारम्बार यी पदहरूलाई पढ्न सक्नुहुन्छ, कण्ठ गर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ, जसले तपाईँको जीवनमा अवश्य पनि केही न केही परिवर्तन ल्याउनेछ। यसकारण पहिलो पद हामी हेर्नेछौँ, त्यो चाहिँ यर्मिया 29:11 पद हो। त्यहाँ यसरी लेखेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। परमेश्वरले तपाईँ हाम्रो जीवनको निम्ति असल योजना बनाउनु भएको छ। ती कुराहरू परमेश्वर जान्नुहुन्छ। त्यो चाहिँ हाम्रो उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइन, हामीलाई आशा र भविष्य दिनलाई हो। यसकारण 2025 मा परमेश्वरले तपाईँको जीवनको निम्ति असल योजना बनाउनु भएको छ। तपाईँको लागि परमेश्वरले असल सोच्नु भएको छ। त्यसको लागि तपाईँले परमेश्वरलाई पहिलो प्राथमिकता दिनु पर्दछ। परमेश्वरलाई आफ्नो जीवनको प्रभु र मालिक चाहिँ हामीले बनाउनु पर्छ। हामीले मालिक भनेर आफूलाई पूर्ण रूपमा अर्पण गर्यो भने मात्रै परमेश्वरले हाम्रो जीवनमा यो आशिष चाहिँ ल्याउनु हुनेछ र आफ्नो योजना हामीलाई प्रकट गर्नुहुनेछ र हाम्रो जीवनलाई पूर्ण रूपमा परिवर्तित गर्नुहुनेछ। हामी परमेश्वरको सन्तानहरूको लागि परमेश्वरले हरेकको लागि एउटा न एउटा असल योजना चाहिँ राख्नुभएको छ। त्यो योजना चाहिँ हामीले पत्ता लगाउनुपर्छ। त्यसको लागि तपाईँले परमेश्वरसँग एकदमै घनिष्ठ सम्बन्ध राख्नुपर्छ। बाइबल अध्ययन, प्रार्थनालाई निरन्तर गर्नुपर्छ। त्यसको साथै तपाईँले यो पदलाई पनि विश्वास गर्नुहोस्, परमेश्वरले मेरो जीवनको निम्ति असल योजना बनाउनु भएको छ, यसकारण 2025 मा परमेश्वरले त्यो योजना अनुसार मलाई डोराउनु हुनेछ भनेर उहाँमा भरोसा राखेर यो पद अनुसारको जीवन तपाईँले जिउनुभयो भने तपाईँलाई परमेश्वरले मार्गदर्शन दिनुहुनेछ र शक्तिशाली प्रकारले चलाउनु हुनेछ। त्यसै गरी तपाईँले पढ्नुपर्ने दोस्रो पद चाहिँ यहोशू 1:9 हो। त्यहाँ यसरी लेखिएको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ भनेर। परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ भनेर। यसकारण 2025 को लागि तपाईँलाई परमेश्वरले दिनुभएको दोस्रो पद यो हो, तपाईँ जहाँसुकै गए तापनि परमप्रभु परमेश्वर तपाईँको साथमा हुनुहुनेछ। उहाँले तपाईँलाई कहिले पनि छोड्नुहुने छैन, कहिले पनि त्याग्नुहुने छैन। हाम्रो परमेश्वर चाहिँ इमानुएल हुनुहुन्छ। यसको अर्थ परमेश्वर हामीहरूसँग भनेर बाइबलले बताउँछ। यसकारण परमेश्वर तपाईँसँग हुनुहुन्छ। उहाँले तपाईँलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। त्यसको लागि तपाईँ बलियो र खुबै साहसी हुनुपर्छ। यसकारण तपाईँले यो पदलाई पनि मनन गर्नुहोस् र भन्नुहोस्, परमेश्वर मेरो साथमा हुनुहुन्छ, उहाँले मलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न भनेर। मत्तीको पुस्तक 28 को अन्तिम पदमा पनि येशूले भन्नुहुन्छ नि, हेर म युगको अन्तसम्म तिमीहरूको साथमा छु भनेर। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। जसरी उहाँ मोशाको साथमा हुनुभयो, जसरी उहाँ दाउदको साथमा हुनुभयो, जसरी उहाँ येशूको साथमा हुनुभयो, जसरी उहाँ पावलको साथमा हुनुभयो, पत्रुसको साथमा हुनुभयो, त्यसरी परमेश्वर 2025 सालमा तपाईँको साथमा हुनुहुनेछ। उहाँले तपाईँलाई डोराउनुहुनेछ, मार्गदर्शन दिनुहुनेछ र तपाईँको जीवनको लागि आफ्नो योजना उहाँले प्रकट गर्नुहुनेछ र त्यसै अनुसार तपाईँलाई चलाउनुहुनेछ। यसकारण तपाईँले यस पदलाई पनि मनन गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले तेस्रो पद हेर्नेछौँ, त्यो चाहिँ दोस्रो कोरिन्थी 5:17 पद हो। त्यहाँ यसरी लेखिएको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ भनेर। तपाईँ नयाँ सृष्टि भइसक्नु भएको कारणले गर्दा तपाईँको जीवनमा तपाईँले नयाँ स्वभाव धारण गरेको चाहनुहुन्छ। 2025 मा तपाईँले पुरानो स्वभावलाई त्यागेर नयाँ स्वभावलाई धारण गर्नुपर्छ। तपाईँले आजसम्म पुरानै पापमय स्वभावमा जीवन बिताउनु भएको थियो भने ती कुराहरूलाई हटाएर 2025 मा तपाईँले नयाँ स्वभाव धारण गरेर नयाँ जीवनशैली चाहिँ जिउनुपर्छ। परमेश्वरले तपाईँलाई नयाँ सृष्टि बनाइसक्नु भएको छ, जसको कारणले गर्दा तपाईँले नयाँ स्वभाव धारण गर्नुपर्छ, पुरानो स्वभावलाई त्याग्नुपर्छ। पुरानो स्वभाव चाहिँ छली लालसाद्वारा भ्रष्ट भएको छ। त्यसले नराम्रो कामहरू गर्न हामीलाई उत्प्रेरित गरिरहन्छ।
तर हामीले ती सबै पुरानो स्वभावलाई त्यागेर आफ्नो भित्री बर्तावमा नयाँ भएर परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर्नुपर्छ। नयाँ स्वभाव भनेको चाहिँ येशूको स्वभाव हो, जुन हामीमा आएको चाहिँ परमेश्वरलाई मनपर्छ। यसकारण 2025मा तपाईँले पुरानो स्वभावलाई त्याग्नुहोस् र नयाँ स्वभावलाई धारण गरेर जिउने प्रण गर्नुहोस्। तेस्रो पद हामी हेर्नेछौँ, त्यो चाहिँ फिलिप्पी 4:7 हो। त्यहाँ यसरी लेखेको छ, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ भनेर। यसकारण 2025 सालमा परमेश्वर तपाईँको जीवनमा त्यो शान्ति आनन्द चाहिँ ल्याउन चाहनुहुन्छ। कस्तो खालको शान्ति भन्दा समझले नै भ्याउन नसकिने परमेश्वरको शान्ति परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ। त्यसको लागि तपाईँ हामी तयारी हुनुपर्दछ। परमेश्वरले हामीलाई शान्ति दिन चाहनुहुन्छ। येशूले पनि भन्नुहुन्छ, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदैन भनेर। हो, बाहिर समस्याहरू हुनसक्छ, कष्टहरू, परीक्षाहरू हुनसक्छ, तर हामी प्रभुमा विश्वास गरेका उहाँका छोराछोरीको लागि चाहिँ जस्तोसुकै चुनौती, बाधा, समस्याहरू आए तापनि हामीलाई शान्तिमा रहने शक्ति, धैर्य धारण गर्ने शक्ति, त्यो आनन्दित हुने कला चाहिँ परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ। यसकारण 2025मा तपाईँको लागि यो प्रतिज्ञा पनि परमेश्वरले दिनुहुन्छ कि समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तपाईँको हृदय र तपाईँको मनलाई येशूमा रक्षा गर्नेछ। त्यसको लागि तपाईँले उहाँमा भरोसा राख्नुहोस्। उहाँले तपाईँको जीवनमा अवश्य पनि त्यो ख्रीष्टको शान्तिले राज्य गरेको चाहनुहुन्छ। त्यसै गरी हामीले पढ्नुपर्ने चौथो पद म तपाईँहरूको माझमा राख्नेछु। त्यो चाहिँ हितोपदेश 3:5 र 6 पद हो। त्यहाँ यसरी लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झेर उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ भनेर। 2025मा तपाईँले आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख्नुहोस्, आफ्नै समशक्तिमा भर नपर्नुहोस्, आफ्ना सारा मार्गमा उहाँलाई सम्झिनुहोस् र उहाँले तपाईँको मार्गलाई सोझा तुल्याइदिनु हुनेछ। हामीले चाहिँ आफ्नो समशक्तिमा, आफ्नो बुद्धिमा, आफ्नो ज्ञानमा धेरै भरोसा राख्दछौँ, तर परमेश्वरमा भरोसा राख्न चाहँदैनौँ, जसको कारणले गर्दा हामीले दुःख पाएको हो। परमेश्वर हामी दुःख पाएको चाहनुहुन्न, तर हामीले पहिले नै बुद्धिमानी भएर आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख्यो, आफ्नो समशक्तिमा, आफ्नो बुद्धिमा, आफ्नो ज्ञानमा भरोसा नराखिकन परमेश्वरमा जियौँ भने मात्रै परमेश्वरले हाम्रो जीवनमा असल कुराहरू गर्नुहुनेछ। हामीले चाहिँ पहिला काम बिगार्छौँ, त्यसपछि मात्रै परमेश्वरलाई सम्झाउँछौँ, त्यो चाहिँ हुँदैन। पहिला नै हामीले परमेश्वरलाई सम्झेर हरेक काममा हात हाल्यो भने परमेश्वरले हाम्रो जीवनमा आशिष ल्याउनुहुन्छ, सफलता दिनुहुनेछ, उन्नति दिनुहुनेछ। तर हामीले गर्ने सबैभन्दा ठुलो गल्ती यो हो कि हामी चाहिँ मानिसहरूको कुरा बढी सुन्छौँ र आफ्नो बुद्धिमा हामी बढी भरोसा राखेको कारणले गर्दा हामीले दुःख पाइरहेको। यसकारण 2025 सालमा तपाईँले आफ्नो समशक्तिमा भर नपर्नुहोस्, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख्नुहोस्। त्यसपछि मात्रै उहाँले तपाईँका मार्गहरू सोझा तुल्याइदिनुहुनेछ र तपाईँलाई सही बाटोमा डोराउनुहुनेछ। त्यसै गरी तपाईँले पढ्नुपर्ने अन्तिम वचन चाहिँ गन्ती 6:24-26 पदमा पढ्नेछु। त्यहाँ यसरी लेखेको छ, परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन् भन्ने प्रतिज्ञा चाहिँ परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ। 2025 सालमा परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ, तपाईँलाई रक्षा गरिदिनुहुनेछ। त्यति मात्र होइन, परमप्रभु परमेश्वरले आफ्नो मुख तपाईँहरूमाथि चम्काउनुहुनेछ र तपाईँलाई अनुग्रह गर्नुहुनेछ। परमेश्वरले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गर्न चाहनुहुन्छ र तपाईँलाई शान्ति दिन चाहनुहुन्छ। यसकारण परमेश्वरको अनुग्रह, शान्ति, बुद्धि हामीलाई हरदम खाँचो पर्दछ। जबसम्म परमेश्वरको अनुग्रह, आशिष, बुद्धि, शान्ति, सुरक्षा हामीमाथि हुँदैन तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ। यसकारण परमेश्वरले 2025मा तपाईँलाई आशिष त दिन चाहनुहुन्छ नै, त्यसको साथसाथै तपाईँलाई रक्षा पनि गर्नुहुनेछ। तपाईँहरूमाथि आफ्नो मुख चाहिँ चम्काउन चाहनुहुन्छ र अनुग्रह गर्न चाहनुहुन्छ। त्यसको लागि तपाईँले परमेश्वरमा भरोसा राख्नुपर्छ। परमेश्वरको प्रतिज्ञाको वचन यो नै हो तपाईँको लागि। यसकारण यो वचनलाई पनि तपाईँले पढ्नुहोस् र भन्नुहोस्, परमेश्वरले 2025मा मलाई आशिष दिनुहुनेछ र मलाई रक्षा गर्नुहुनेछ। परमप्रभु परमेश्वरले आफ्नो मुख ममाथि चम्काउनुहुनेछ र मलाई अनुग्रह दिनुहुनेछ। त्यति मात्र होइन, परमप्रभुले आफ्नो चेहरा ममाथि प्रकाश गर्नुहुनेछ र मलाई शान्ति दिनुहुनेछ। यसकारण 2025मा तपाईँले पढ्नुपर्ने बाइबलका पदहरू यिनै हुन्। यी पदहरूलाई मनन गर्नुहोस्, यसलाई आफ्नो हृदयमा कण्ठ गरेर राख्नुहोस्। यसले तपाईँको जीवनमा परमेश्वरको आशिष र उपस्थिति ल्याउनेछ। हस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।